नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। र आज चाहिँ एउटा म मुभी लिएर आएको छु। आशा छ कि यो मुभी तपाईहरुलाई अवश्य मन पर्ने नै छ। र मुभीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ मुभी रिलिज भएको थियो 2015 मा भने मुभीको नाम रहेको छ म्याड म्याक्स फ्युरी, जुन चाहिँ एकदमै सुपरहिट पनि रहेको थियो। साथीहरू, ढिला नगरी लागौँ आजको मुभीतर्फ। मुभी सुरु हुन्छ म्याक्स भन्ने एउटा व्यक्तिबाट, जसको पछाडि केही गुन्डाहरू लागि परेका हुन्छन्। अब म्याक्स त्यहाँबाट भाग्छ, तर केही पर पुगेपछि ती गुन्डाहरूले म्याक्सलाई समाउँछ र बन्दी बनाएर लैजान्छ। अब म्याक्सको ढाडमा केही ट्याटुहरू बनाइदिन्छन् जसमा लेखिएको हुन्छ ओ नेगेटिभ युनिभर्सल डोनर भनेर। म्याक्स त्यहाँबाट भाग्ने कोसिस गर्छ तर असफल हुन्छ। यहाँ फ्युरोसा नाम गरेको एक महिलालाई देखाउँछ जुन चाहिँ त्यहाँको कमान्डर रहेको हुन्छ भने यहाँ अर्को व्यक्ति पनि देखाउँछ जसको नाम इमोर्टन रहेको हुन्छ। इमोर्टन चाहिँ त्यो व्यक्ति हुन्छ जसले त्यस ठाउँलाई कब्जा गरी आफ्नो राज्य सञ्चालन गरेको हुन्छ। इमोर्टन एक बिरामी पनि हो जसले आफ्नो फेसमा सधैँ अक्सिजन मास्क लगाएर हिँड्छ। फ्युरोसा केही सेना र तेलले भरेको ट्याङ्कर लिएर कतै जान्छ भने केही पर पुगेपछि जहाँ जानुपर्ने हो त्यहाँ नगइकन अन्तै जान्छ। अब यो कुरा इमोर्टनलाई थाहा हुन्छ र फ्युरोसाले आफूहरूलाई धोका दिएको पनि थाहा हुन्छ। इमोर्टन अब आफ्नो श्रीमती भएतिर जान्छ तर त्यहाँ भने कोही पनि हुँदैनन्। इमोर्टनका चारवटा श्रीमतीहरू हुन्छन् जसलाई चाहिँ फ्युरोसाले आफूसँगै भगाएका हुन्छन्। वास्तवमा फ्युरोसा कमान्डर मात्र नभएर इमोर्टनको विरोधी पनि हुन्छ। अब त्यसै गरी इमोर्टनको बारेमा कुरा गर्नुपर्दा चाहिँ इमोर्टन चाहिँ त्यो व्यक्ति हो जसले त्यहाँका महिलाहरूलाई शोषण गरी प्रेग्नेन्ट बनाउँदछ भने जसबाट निस्केका बच्चाहरूलाई चाहिँ पछि गएर आफ्नो सेनामा भर्ती गराउने गर्छन्। अब फ्युरोसालाई समात्नको लागि भनेर इमोर्टनले आफ्नो सेना तयार पार्छन्। त्यहाँका सेनाहरू चाहिँ इमोर्टनलाई आफ्नो भगवान मान्ने गर्छन् जसकारण आफ्नो ज्यान पनि दिन तयार हुन्छन्। यहाँ न्युज नाम गरेको एउटा केटा देखाउँछ जसले म्याक्सको ब्लड आफ्नो शरीरमा ट्रान्सफर गरिरहेको हुन्छ। न्युज पनि लडाइँमा जान चाहन्छ, त्यसैले उसलाई रगतको खाँचो परेको हुनाले म्याक्सलाई पनि सँगै बाँधेर लैजान्छ। अब फ्युरोसा भागिरहेको हुन्छ भने उसको पछाडि इमोर्टन र उनका सेनाहरू लागि परेका हुन्छन्। फ्युरोसाको गाडीमा केही अर्को ग्याङहरूले पनि आक्रमण गर्न सुरु गर्छ। फ्युरोसाले तेलले भरेको ट्याङ्कर बोकेको हुन्छ जसलाई चाहिँ ती ग्याङहरू लुट्न चाहन्छ। अब यतिकैमा न्युज र केही सेनाहरू आफ्नो गाडीको स्पिडलाई बढाएर त्यहीँनिर आइपुग्छ भने यी तीन समूहबीच अब खतरनाक झगडा पर्छ जसमा चाहिँ केही सेनाहरू मर्छन् भने ती ग्याङका सबै व्यक्तिहरू मर्छन्। यहाँ एक खतरनाक आँधी तुफान पनि आइरहेको हुन्छ जुन चाहिँ उनीहरूतर्फै आइरहेको हुन्छ भने न्युज अझै पनि फ्युरोसाको पछि लागि परेका हुन्छन्। न्युजले अब आफ्नो गाडीलाई फ्युरोसाको गाडीमा लगेर पड्काउन खोज्छ तर म्याक्स पनि त्यहीँनिर भएकोले म्याक्सले न्युजलाई यसो गर्न दिँदैन। म्याक्स उठेर हेर्छ, त्यहाँ आँधी तुफान पनि सकिसकेको हुन्छ भने म्याक्स र न्युज अझै पनि एउटै सिक्रीमा बाँधिएको हुन्छ। त्यसैले म्याक्सले न्युजलाई पनि उठाएर आफूसँगै लगेर जान्छ। केही पर पुगेपछि म्याक्सले फ्युरोसा र इमोर्टनका श्रीमतीहरूलाई देख्छ जो चाहिँ गाडीबाट ओर्लेर आफ्नो सिक्री काटिरहेका हुन्छ भने पानी पनि पिरहेका हुन्छन्। म्याक्स अगाडि जान्छ र बन्दुक देखाएर आफूलाई पनि पानी दिन भन्छ भने आफूलाई बाँधेको सिक्री पनि काट्न लगाउँछ। सिक्री काट्दै गर्दा इमोर्टन र उनका सेनाहरू आफू पछाडितिर आइरहेको देख्छ जसबाट फ्युरोसाले उनीहरूलाई आक्रमण गर्न सुरु गर्छ। अब यहाँ म्याक्स र फ्युरोसा बीच केही बेर झगडा पर्छ भने झगडाको क्रममा न्युक्सले म्याक्सलाई हेल्प गर्छ जसबाट म्याक्सको हातमा बन्दुक हुन्छ भने म्याक्सले अब फ्युरोसाको गाडी लगेर जान्छ। केही पर पुगेपछि म्याक्सले चलाएको गाडी बन्द हुन्छ जुन चाहिँ म्याक्सलाई अन गर्न आउँदैन। यतिकैमा फ्युरोसा र इमोर्टनका श्रीमतीहरू पनि त्यहीँनिर आइपुग्छ र फ्युरोसाले म्याक्सलाई आफू बिना त्यो गाडी नचल्ने भएको कुरा पनि बताउँछ भने आफूहरूलाई पनि सँगै लैजानको लागि आग्रह गर्छ। सुरुमा त म्याक्सले अस्वीकार गर्छ तर इमोर्टन र उनका सेनाहरू पछाडिबाट आइरहेको हुनाले म्याक्स पनि राजी हुन्छ। फ्युरोसाले गाडी एक ठुलो चट्टान भएको ठाउँमा लग्छ जहाँ फ्युरोसाले डिल गरेको हुन्छ कि आफूसँग भएको तेल दिने र त्यहाँबाट आफूहरूलाई जान दिने भनेर। तर फ्युरोसाको पछाडि चाहिँ इमोर्टन र उनका ग्याङहरू आइरहेको हुन्छ जसकारण त्यहाँका व्यक्तिहरूले फ्युरोसाको डिललाई अस्वीकार गरी फ्युरोसामाथि नै गोली चलाउन सुरु गर्छ। फ्युरोसा र ती ग्याङबीच केही बेर झगडा पर्छ जसमा ती ग्याङका सबैजना मर्छन् भने यति नै खेर इमोर्टन एउटा गाडी लिएर आफ्नो पलमान छोरासँग त्यहीँनिर आइपुग्छ। इमोर्टनले यहाँ फ्युरोसामाथि गोली चलाउन खोज्छ तर प्रेग्नेन्ट महिलाले सेकेको हुनाले इमोर्टनले गोली चलाउँदैन किनभने ती प्रेग्नेन्ट महिलाको पेटमा चाहिँ इमोर्टनको बच्चा रहेको हुन्छ। यहाँ न्युक्सलाई पनि देखाउँछ जुन इमोर्टनको गाडीमा रहेको हुन्छ। न्युक्स अब फ्युरोसालाई मार्न भनी फ्युरोसाको गाडीमाथि चढ्छ तर आफ्नो हातमा रहेको सिक्री अल्झेर त्यहीँनिर लड्छ।
यसलाई देखेर इमोटोन साह्रै रिसाउँछ भने गाडीमा रहेका पलमानले म्याक्सको गाडीमा हमला गर्न सुरु गर्छ, जुन म्याक्सको गाडीको ह्यान्डलमा गएर लाग्छ। अब यहाँ ह्यान्डलमा सिक्री लागेको हुन्छ, जसलाई काट्नका लागि भनेर ती प्रेग्नेन्ट महिला गाडीको ढोकामा निस्किन्छ। सिक्री काट्ने क्रममा ती प्रेग्नेन्ट महिला त्यहाँबाट लड्छन् भने ती महिलालाई बचाउने क्रममा इमोटोनको गाडी पनि त्यहीँनिर पल्टिन्छ। अब यसरी ती महिलाको त्यहाँनिर मृत्यु भइसकेको हुन्छ। यहाँ न्युक्सलाई देखाइन्छ जो आफ्नो कामप्रति एकदमै दुखी रहन्छ, तर अब न्युक्स पनि उनीहरूसँगै बस्ने र उनीहरूलाई नै सहयोग गर्ने निर्णय गर्छ। फिरोजा र म्याक्स अब दलदले भएको ठाउँमा पुग्छ जहाँ उनीहरूको गाडी फस्छ भने केही पछाडि इमोटन र उनका सेनाहरू पनि गाडी फसेर बसिरहेको हुन्छ। अब यहाँ देखाउँछ फिरोजा र म्याक्स मिलेर एउटा रुखको सहायताले गाडी निकाल्न खोजिरहेको, तर यतिकैमा इमोटनका एक सिपाही पनि गोली चलाउँदै त्यहीँनिर आइपुग्छ भने जसलाई चाहिँ फिरोजाले अन्धो बनाइदिन्छ। म्याक्स र फिरोजा चाहिँ अब यस्तो ठाउँमा पुग्छ जहाँ फिरोजाको मम्मी रहेको हुन्छ। यो चाहिँ त्यो ठाउँ हुन्छ जहाँ उनीहरू जान चाहेका हुन्छन्, तर त्यस ठाउँमा त्यस्तो केही पनि हुँदैन जस्तो फिरोजाले सोचेको जस्तो। फिरोजाको मम्मीले फिरोजालाई सम्झाउँदै भन्छ कि उनीहरू जुन दलदलीबाट आएका थिए त्यहाँ नै बोट बिरुवा रोपेका थिए, तर त्यहाँ केही पनि उम्रेन भनेर। अब यो कुरा सुनेर फिरोजा एकदमै दुखी हुन्छन् भने फिरोजा रुन थाल्छन्। भोलिपल्ट म्याक्सलाई एउटा बाइक दिन्छ र उनीहरू जीवन जिउन योग्य ठाउँको खोजीमा लाग्छ। यति नै खेर केही आत्माहरूले म्याक्सलाई सम्झाइरहेको हुन्छ भने जुन कुरा चाहिँ म्याक्सले अब फिरोजालाई गएर पनि भन्छ, जसमा भनिएको हुन्छ कि अगाडि सायद त्यसो ठाउँ होला नहोला, तर उनीहरू जहाँबाट आएका थिए त्यहाँ भने अवश्य पनि जिउन सक्छौँ र उनीहरू त्यहीँनिर फर्कन्छ भनेर। अब यो कुरामा सबैजना सहमत हुन्छ र इमोटनसँग लडेर त्यस ठाउँमा फर्किने निर्णय गर्छ। इमोर्टलले देख्छ उनीहरू फर्कँदै गरेको जहाँबाट उनीहरू आएका थिए। इमोर्टल अब आफ्नो सेना लिएर त्यहीँनिर पुग्छ र दुवै समूहबीच ठुलो युद्ध चल्छ। युद्धको क्रममा एक बुढी आमाको पनि मृत्यु हुन्छ भने फिरोजा इमोर्टलको गाडीमा गएर इमोर्टलको अक्सिजन मास्क निकालिदिन्छ, जसबाट इमोर्टलको पनि मृत्यु हुन्छ। र यहाँ अब केही सेनाहरू बचेका हुन्छन् जसलाई न्युक्सले आफ्नो ज्यान दिएर सबैलाई मारिदिन्छन्। म्याक्स र फिरोजा अब त्यस ठाउँमा पुग्छ जहाँबाट उनीहरू आएको हुन्छ। यहाँ इमोर्टलको लासलाई देखाउँछ जसबाट त्यहाँ रहेका मानिसहरू एकदमै खुसी हुन्छन्। फिरोजा अब त्यहाँको कमान्डर भएको हुन्छ जसबाट चाहिँ सबैले मुक्ति पाउँछन्। अब म्याक्स पनि आफ्नो गन्तव्यतिर लाग्छन् भने मुभीको अन्त्य पनि यहीँनिर हुन्छ।